झापा 5बाटै बालेन शाहले लड्ने भन्ने जस्तो कुराहरू नै आइरहेको छ नि त, अब यसले पो प्रभाव पर्ने हो कि?
यस्तो छ, एउटा हिसाबले अहिले हेर्दाखेरि पोलिटिक्स चाहिँ पपुलिजमको धारमा पनि अलि अगाडि बढेको हो जस्तो हामी बुझ्छौँ होइन। त्यो हुँदाखेरि झापा 5को सन्दर्भ, झापा 5मा लड्दाखेरि त अब संविधानले दिएको छ, नेपाली नागरिक जुनसुकै क्षेत्रमा पनि गएर लड्न पाउनुहुन्छ, त्यसमा ठुलो कुरै भएन, इस्युको कुरै भएन होइन। तर त्यहाँ गएर लड्दै गर्दाखेरि त्यहाँको मसिनो अध्ययन चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अब हाम्रो पार्टी अध्यक्षज्यूले त्यहाँबाट जस विकासको काममा, डेभलपमेन्टको कुरामा होइन, त्यहाँको क्षेत्रलाई कुनै पनि कमी हुन दिनुभएको छ जस्तो लाग्दैन। जनताहरूलाई चाहिएको पनि त्यही त हो नि, जब आफ्नो ठाउँ विकास भइरहेछ, आफ्नो आफ्नो ठाउँको मान्छेहरूले राम्रो अपर्च्युनिटिजहरू सबै कुरामा, जब अपर्च्युनिटीदेखि लिएर व्यक्तिगत रूपमा होइन कि सोसियल रूपमा नै इन्हान्स भइरहेको छ भने त्यहाँ आएर नयाँ फेस नै रुचाउँछन् कि रुचाउँदैनन् भन्ने कुरा चाहिँ क्वेसनेबलै हुन्छ। अब रिजल्ट त भोलि देखिहालिन्छ।